हेलो साथीहरू, गुड इभिनिङ। म आफ्टर लङ टाइम फेरि पनि तपाईँहरूसँग भिडियोमा जोडिएको छु। आज चाहिँ जापानमा बस चाहिँ कसरी ट्राभल गरिन्छ त बसमा भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। म वेटिङमा छु, क्योतो स्टेसन जाँदैछु म आफ्नो रुमबाट। बस चाहिँ ठ्याक्कै आइसकेको छ। बस यसरी आउँछ, रुट लेखिदिया हुन्छ कुन ठाउँ जाने कहाँ जाने भनेर। यस्तो सिस्टम बसको चाहिँ। म चाहिँ बसमा बसिरहेको छु अहिले। इङ्ग्लिसमा पनि बोर्ड दिएको हुन्छ। तपाईँले आफ्नो स्टेसनमा यदि गाडी रोक्नु पऱ्यो भने चाहिँ यहाँ तोमारिमास लेखा हुन्छ, स्टप गर्न सकिन्छ। यसरी ढोका खुल्छ अनि अगाडि गएर क्यास दिने हो कि कार्ड युज गर्ने युज गर्न मिल्छ। जापानमा चाहिँ हरेक कुरा सिस्टममा हुन्छ। हरेक इन्फर्मेसन चाहिँ यो टिभीमा दिँदा हुन्छ, यो स्क्रिनमा। अब चाहिँ नेक्स्ट स्टेसन चाहिँ सेयोको चितारका कुरा हो। यदि हामीले त्यहाँ स्टप गर्न मन लाग्यो भने, त्यहाँ रोकिन मन लाग्यो, झर्न मन लाग्यो भने चाहिँ यहाँ ठ्याक्कै बटन छ, सिट, यहाँ सिट भयो, यो सिटको ठ्याक्कै माथि बटन हुन्छ, यो बटन प्रेस गरेर चाहिँ बस रोक्न सकिन्छ। हाम्रो चाहिँ म जाने चाहिँ लास्ट स्टप नै हो क्योतो स्टप, त्यहाँ त अटोमेटिकली झर्नै पर्छ। यदि बाटोमै झर्नु पऱ्यो भने चाहिँ त्यो सिस्टम हुन्छ, जापानको सिस्टम। फाइनल स्टप भनेर आउँछ, इङ्ग्लिसमा पनि देखाउँछु। माथि चाहिँ अडल्टको चाहिँ 230, चाइल्डको चाहिँ 120। तपाईँ जहाँ ट्राभल गर्नुहुन्छ यो रुटमा एकचोटिलाई चाहिँ त्यति पैसा खर्च हुन्छ। जति टाढाको क्योतोभरिको नै भनौँ न, बस चढेर तपाईँ जुन डेस्टिनेसनमा जानुहुन्छ त्यसको 230 रुपियाँ मात्रै खर्च हुन्छ। अर्को स्टेसनमा झऱ्यो भने नि, स्टपमा झऱ्यो भने नि 230, अलिक टाढा पुग्यो भने नि 230। अनि इन्फर्मेसन दिन्छ क्योतो स्टेसनबाट चाहिँ के के गर्न सकिन्छ, अनाउन्स पनि गरिरहेको हुन्छ। इङ्ग्लिसमा अनाउन्स गर्छ, जापानिजमा अनाउन्स गर्छ, अनि कोरियनमा पनि अनाउन्स गर्छ। कुनै कुनै ठाउँ चाहिँ अरू अरू भाषामा पनि गर्छ, तर क्योतोमा चाहिँ जापानिज, कोरियन, इङ्ग्लिस मात्रै तिनवटा भाषामा अनाउन्समेन्ट गर्छ। कोरियनहरू पनि धेरै टुरिस्टहरू आउने भएकोले क्योतो स्पेसल्ली फेरि टुरिस्टको लागि फेमस छ नि त। हाम्रो चाहिँ फाइनल स्टप क्योतो स्टेसन पुगिसक्यौँ हामी। ठ्याक्कै क्योतो स्टेसनको मुनि छौँ हामी। जाँदाखेरि चाहिँ तपाईँले अब क्यास दिए पनि हुन्छ, कोइन 10 भन्दा माथिको कोइन चाहिँ अलाउड एक्सेप्ट हुन्छ, 1000 हुन्छ, तर मानको चाहिँ एक्सेप्ट हुँदैन। यस्तो हुन्छ, टच गर्ने मेसिन हुन्छ यहाँ पनि। अरिगातो गोजाइमासु। यसरी चाहिँ बसको यात्रा गर्न सकिन्छ। म छु अहिले ठ्याक्कै क्योतो टावरको मुनि। यो हो क्योतो टावर। यसरी झरिसकेपछि चाहिँ आफ्नो डेस्टिनेसनमा तपाईँहरू जान सक्नुभयो। यात्रा गर्दाखेरि सकेसम्म चाहिँ आइसी कार्ड, इको कार्ड चाहिँ बनाएकै राम्रो हो। अब ठाउँ त्यो प्रिफेक्चर हेरेर हुन्छ, कुनै ठाउँ सुइका चल्छ, कुनै ठाउँ पिता पे के भन्ने होला त्यो अर्कै चल्छ। यतातिर चाहिँ प्रायः आइसी कार्ड भने जेआरले इस्यु गर्ने त्यो कार्ड चाहिँ चल्छ। त्यो कार्डको फाइदा चाहिँ के छ भन्दाखेरि कम्पनीहरूमा पनि युज हुन्छ, जेमा पनि त्यो कार्डमा लोड गरेर कम्पनीहरूमा पनि युज गर्न मिल्छ, सपिङ गर्दा यता। तपाईँलाई म यहाँ पुगिसकेपछि अब क्योतो टावर पनि देखाइदिउँ भनेको त्यहाँ छाया देखिँदैछ क्योतो टावरको। त्यसो लाइन बसिरहेको हुन्छ बसको चाहिँ, आफ्नो नम्बर ऊ त्यहाँ हुन्छ, ठ्याक्क लाइन हुन्छ, कोही पनि अगाडि पछाडि त्यस्तो हुँदैन, लाइनमा बस्ने जाने हुन्छ, सिस्टममै चले हुन्छ सबै ठाउँ। अनि अर्को कुरा, यो जापानमा चाहिँ मैले ट्राफिक चाहिँ देखेको छैन। त्यत्रो यो सबै जेब्रा क्रसिङ हुन्छ, सब आफै मान्छे। यहाँ हरियाली छ। यो पनि जापानको बिजी हुने स्टेसनमै पर्छ, क्योतो स्टेसन पनि माथि छ। यो चाहिँ क्योतो टावर, क्योतो टावर चाहिँ यता छ है। सब सबवे हुन्छ, अन्डरग्राउन्ड ट्रेन सेन चल्ने सब यतातिर भइरहेको छ। यो चाहिँ क्योतो टावर हो। देख्नमा सानो देखियो नि त, ठुलै छ। चाहिँ म भिडियो बनाउन आएको थिएँ, सन्चो पनि छैन। जापानको अलि बसाइ एकदमै टफ पनि छ, बिजी बिजी भइन्छ धेरै। भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै अहिलेको भिडियोलाई चाहिँ यहीँ टुङ्गाउँछु। Bye bye, take care.